प्यारे कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती उतारू है।
तुम्हारी मैं जानी, राम भगत तुम मन क्रम बानी। हजुर मन कर्म वचनले श्री रामजीको भक्त हुनुहुन्छ। चतुराई तुम्हारी मैं जानी, हजुरको चतुराई मैले जानिसकेँ। हजुरको भित्र शङ्का होइन, भगवान रामजीको कथा सुन्ने इच्छा प्रकट भएको छ। राम कथामा हजुर डुब्न चाहनुहुन्छ। तत्पश्चात यहाँ श्री याज्ञवल्क्यजीले कथालाई लिएर दण्डकारण्य वनमा पुग्नुभयो। एक बार एक बार त्रेता जुग माही,
एक बार त्रेता जुग माही,
शंभु गए कुंभज ऋषि पाही,
शंभु गए कुंभज ऋषि माही,
संग सती जग जननी भवानी,
संग सती जग जननी भवानी,
पूजे ऋषि अखिलेश्वर जानी,
पूजे ऋषि अखिलेश्वर जानी,
राम कथा मुनि बरज बखानी,
राम कथा मुनि बरज बखानी,
सुनि महेश परम सुख मानी,
सुनि महेश परम सुख मानी,
सुनि महेश परम सुख मानी,
सुनि महेश परम सुख मानी।
राम कथा मुनि बर जब खानी, जब एक बार त्रेता जुग माही, रामचरित मानसमा जबसम्म एक बार शब्द आएको छ, केही न केही नयाँ घटना भएको छ। एक बार त्रेता जुग माही, राम कथा अलि धेरै मार्मिक छ, त्यही भएर त्यही हिसाबले त्यसै भावले सुन्नु होला है। प्यार से बोलो, मस्ती में बोलो ना।
राधे राधे, राधे राधे।
त्रेता युगमा शम्भु गए कुम्भज ऋषि पाही। कुम्भज अर्थात अगस्त्य मुनि। कुम्भज अर्थ हो घडा, घडाबाट प्रकट भएको हुनाले उहाँको नाम कुम्भज पनि भयो। कुम्भज ऋषिको आश्रममा भगवान सतीलाई लिएर महेश भगवान भोलेनाथ जानुभयो। तर त्यहाँ गइसकेपछि माता सतीलाई भगवानको कथामा विश्वासै लागेन, भ्रम भयो। तत्पश्चात भगवान श्री भूत भावन भोलेनाथले पावन कथालाई भावसँग श्रवण पान गर्नुभयो। अच्छा, यो राम कथा जबसम्म भाव हुँदैन तबसम्म श्रवण पान गर्नै सकिँदैन। आउनुहोस्, केही समय भजनमै नाचौँ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
भोले बाबा, भोले बाबा, भोले बाबा,
भोले बाबा, भोले बाबा, भोले बाबा,
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
तिम्रो नयनमा,
सारा विश्व रहेको छ तिम्रो नयनमा।
जति पनि प्राणीहरू धरती गगनमा,
जति पनि प्राणीहरू धरती गगनमा।
भोले बाबा भोले बाबा भोले बाबा,
बाबा भोले बाबा भोले बाबा,
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। जय शम्भो। शम्भो।
ऋषि मुनि ज्ञानी सन्त ध्यान मगनमा,
ऋषि मुनि ध्यानी सबै ध्यान मगनमा।
सबको आधार शिव तिमी चौधै भुवनमा,
शिव तिमी चौधै भुवनमा।
भोले बाबा भोले बाबा भोले बाबा,
भोले बाबा भोले बाबा भोले बाबा,
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ,
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
मन मेरो लागिरहोस् चरण कमलमा,
मन मेरो लागिरहोस् चरण कमलमा।
फर्किन आऊ प्रभुमा भव बन्धनमा,
फर्किन प्रभुमा भव बन्धनमा।
फर्किन आऊ प्रभुमा भव बन्धनमा।
फर्किन प्रभुमा भव बन्धनमा।
भोले बाबा भोले बाबा भोले बाबा,
भोले बाबा भोले बाबा भोले बाबा।
नीलकण्ठ महादेव आस पुर्याइदेऊ।
नीलकण्ठ महादेव आस पुर्याइदेऊ।
स्वामी मेरो अरज सुनि लाज राखिदेऊ।
मेरो सुनि लाज राखिदेऊ।
स्वामी मेरो अरज सुनि लाज राखिदेऊ।
स्वामी मेरो अरज सुनि लाज राखिदेऊ।
भोले बाबा भोले बाबा भोले बाबा।
भोले बाबा भोले बाबा भोले बाबा।
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ।
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ।
डुब्न लाग्यो नाव मेरो पार लगाइदेऊ।
डुब्न लाग्यो नाव मेरो पार लगाइदेऊ।
भोले बाबा भोले बाबा भोले बाबा।
भोले बाबा भोले बाबा भोले बाबा।
भोले बाबा भोले बाबा भोले बाबा
भोले बाबा।
बाबा। र एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली र सम्पूर्ण दानदाताहरूको लागि जोरदार ताली। और जोर से बोलो।
राधे राधे।
पंडालमा यति धेरै भिड छ तर पनि आवाज कम आएको छ। फुल एनर्जी में बोल दीजिए ना।
राधे राधे।
नेपाल वालो बोलो ना।
राधे राधे।
थोड़ा मुस्कुरा के बोल दो ना।
राधे राधे।
आज हजुरहरू टाढा टाढादेखि सुन्दर पावन पशुपति कोटि होमको दर्शन गर्नको लागि आउनुभएको छ। यो ऐतिहासिक महायज्ञ नेपालको धरतीमा पहिलो पटक यति दिव्य, यति सुन्दर, यति भव्य महायज्ञ हामीहरूले आफ्नै आँखाले देख्न पाइरहेका छौँ। हजुरहरू यज्ञशालामा जानुभयो कि भएन? छैन। यज्ञशालामा गएर पनि अवश्य दर्शन गर्नुहोला, परिक्रमा गर्नुहोला र त्यसपछि कथा सुन्नुहोला। आज 11-12 तारिक गते भइसक्यो। 12 गते पनि हजुरहरूमा 12 दिनदेखि यो कोटि होमको आनन्द लिइराख्नु भएको छ र निरन्तर आनन्द लिइरहेका छौँ। त्यही पनि उत्साह कम भएको छैन। यो उत्साह, यो आनन्द, यो माहौल अझै धेरै बढ्दै गइरहेको छ। यो माहौल बनाउनको लागि हाम्रो पूज्य महाराज श्री बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजले महिनौ पूर्वदेखि तयारी गर्नुभएको, उहाँले और उहाँको साथमा अरू पनि धेरैजना मिलेर यति सुन्दर दिव्य भव्य महायज्ञ हामीहरूलाई दर्शन गराउनु भएको छ। सज्जनवृन्द, हजुरहरूले आफ्नो जीवनकालमा आजसम्म यस्तो महायज्ञको दर्शन गर्नुभएको थियो? यज्ञ त धेरै देखिए तर पशुपति कोटि होम जस्तो महायज्ञ पहिलो बार देखिएको छ, प्रथम बार। जीवनमा कथा त मैले पनि धेरै गरेँ तर पशुपति कोटि होममा जस्तो कथा पहिलो बार हुँदैछ महाराज।
जय हो।
यहाँको प्रेम वास्तवमा धेरै ठाउँ ठाउँमा गएर कथा गर्दाखेरि 7 दिन कथा गरियो, तत्पश्चात वक्ता आफ्नो घरतिर, श्रोता आफ्नो घरतिर। तर पशुपति कोटि होम महायज्ञको यो दिव्य महायज्ञमा, यो कथामा वक्ताको रूपमा उपस्थित भएर पनि म आफ्नो दिलबाट हजुरसँग जोडिएर कथा गर्दैछु, किनकि हजुरले मलाई पनि यति धेरै माया गर्नुभएको छ। एकबार आफ्नै लागि जोरदार ताली बजाइदिनुहोस्।
जय हो।
हामीहरू आज श्री रामजीको कथालाई सुन्दैछौँ। रामचरित मानस, राम नामको महिमा अपार छ, अनन्त छ, अनादि छ। रामजीको महिमा जति वर्णन गरे तापनि पुरा हुँदैन। र एक बार एकजना भक्त थिए, एकजना व्यक्ति थिए, पहिला त नास्तिक नै थिए। ती व्यक्ति जीवनमा कहिले पनि राम नाम आफ्नो मुखबाट उच्चारण गर्दैन थिए। राम नाम कहिले पनि आफ्नो जिह्वाबाट उच्चारण गर्दैन थिए। र एक बार तिनका साथीहरूले ती व्यक्तिलाई कथा सुन्नलाई लिएर गएछन्, राम कथा सुन्नलाई लिएर गएछन्। गुरुजीले भन्नुभयो, बेटा राम नाम भन, राम नाम उच्चारण गर। तर ती युवक भन्दछन्, मरे पनि राम नामको उच्चारण म गर्दिनँ, जेसुकै होस् मेरो जिह्वाबाट राम नाम त निक्लिँदैन। तत्पश्चात गुरुजीले भन्नुभयो कि बेटा एक बार, कमसे कम केवल एक बार आफ्नो मुखबाट राम बोलिदे। युवक भन्दछन्, कुनै पनि हालतमा म यो नाम उच्चारण गर्दिनँ। आखिर राम नाम उच्चारण गरेर के नै हुन्छ र? गुरुजीले सम्झाउनु भयो, बेटा आफ्नो लागि नभएर मैले भनेको त्यसै कारणले एक बार आफ्नो जिह्वाबाट राम नाम उच्चारण गर। प्यार से बोलो, आफ्नो जिह्वाबाट केवल एकचोटि। अब ती युवकले भनेछन् राम, ल भयो, अब म भन्दिनँ। गुरुजी भन्नुहुन्छ, बेटा यदि तिम्रो जीवनमा कसैले सोध्यो तिमीले एक बार आफ्नो जीवनमा राम बोलेका छौ, त्यसको के फल चाहिन्छ भन्यो भने त्यो बेला भन्नु राम नामको फल जे हुन्छ त्यही फल मलाई प्रदान गर्नु, आफ्नो मनबाट केही पनि नमाग्नु। तत्पश्चात गुरुजीले त्यति भन्नुभयो। अब त्यो युवक उमर बित्यो, वृद्ध भयो र उसको मृत्यु भयो। मृत्यु भइसकेपछि जीवनभर पाप गरेका थिए, नरक जान पर्यो। नरक गएपछि जब सजा दिन प्रारम्भ भयो, नरकमा विविध प्रकारका यातनाहरू भोग्न पर्छ। अब ती युवकलाई, ती व्यक्तिलाई यमराजजीले भन्नुभयो कि अब तिमीले सजाहरू भोग्न पर्छ, तिमीले जीवनभर पाप गरेका छौ। तत्पश्चात जब पापको सजाय दिन प्रारम्भ हुन थाल्यो, त्योभन्दा पहिला उनको जीवन कहानीलाई निकालेर देखायो, फाइल निकालेर हेर्दाखेरि जीवनभर पाप गरेका रहेछन्, तर एक बार राम नाम मुखबाट उच्चारण भएको रहेछ। यमराजजी सोध्नुहुन्छ कि बेटा तिमीलाई एक बार राम नाम बोलेको के फल चाहिन्छ? गुरुजीको कुरा याद आयो। व्यक्ति भन्दछन्, एक बार राम नाम उच्चारण गरेको फल जुन हुन्छ त्यही मलाई दिनु, राम नामको फल जे हो त्यही मलाई दिनु, आफ्नो तर्फबाट केही पनि मागेनन्। अब यमराजजी धर्म सङ्कटमा, यमराजजी महाराज ती व्यक्तिलाई लिएर ब्रह्माजीको ब्रह्मलोकमा पुगे। ब्रह्माजी भन्नुहुन्छ, महाराज के सङ्कट पर्यो? तत्पश्चात यमराजजी भन्नुहुन्छ, यी व्यक्तिले जीवनमा एक बार राम नाम उच्चारण गरेका छन्, राम नामको फल मागेका छन्, राम नामको फल के होला आखिर? ब्रह्माजी भन्नुहुन्छ, यो कुरा त मलाई पनि थाहा भएन। भगवान शङ्कर 24 घन्टा राम नाम सुमिरन गर्नुहुन्छ, भोले बाबाको शरणमा जाउँ। अब सबैजना जब भोले बाबाको शरणमा गए, सबै कुरा बताउँदा भगवान शङ्कर भन्नुहुन्छ, म राम नाम उच्चारण त गर्छु तर म फलको आशले गर्दिनँ। राम नाम उच्चारण केवल फलको आशले गरेको होइन, म केवल आनन्दको लागि राम नाम उच्चारण गर्छु, मलाई पनि फल थाहा छैन। अब ब्रह्माजी भन्नुहुन्छ, नाम जसको हो उहाँसँग नै गएर सोधौँ। अब ती भगतजी भन्दछन्, म नरकबाट ब्रह्मालोक, ब्रह्मालोकबाट कैलाश यति धेरै यात्रा गरिसकेँ, अब म हिँड्न सक्दिनँ, पालकी मगाएर मलाई बोकेर लैजानुहोस्। अब ती युवकलाई, ती व्यक्तिलाई भगवान सन्मुख लैजानको लागि पालकी मगाइयो। ती व्यक्तिलाई पालकीमा राखेर ब्रह्माजीले, यमराजजीले र भगवान शङ्करले बोकेर भगवान नारायणको वैकुण्ठमा भगवान रामको शरणमा पुगे। टाढाबाट जब ब्रह्माजी, महेशजी, यमराजजी पालकीमा उठाएर भक्तलाई ल्याउँदै गरेको दृश्य देखेर भगवान समक्ष खबर पुर्याइयो। भगवान पनि पहिलेदेखि उभिएर बस्नुभयो। अब तिनैजना गएर भित्र सोध्दछन्, प्रभु सबैलाई लाग्यो कि बडो उच्च क्वालिटीको भक्त आएका छन्, त्यसै भएर पालकीमा उठाएर ल्याउनु भएको छ। तत्पश्चात भगवानसँग प्रश्न गरिन्छ कि प्रभु एउटा कुरा भन्नुहोस्, यो व्यक्तिले जीवनभर पाप गरेको छ, जीवनभर व्यक्तिले पाप गरेको छ र केवल एक बार राम नाम उच्चारण गरेको छ र यी व्यक्ति राम नामको फल माग्दैछन्। एक बार राम नाम उच्चारण गरेको फल के होला? धेरैचोटि उच्चारण गरेको भए त फल दिन मिल्थ्यो, तर केवल एक बार राम नाम बोलेका छन्, त्यसको फल सुनाइदिनुहोस्। सोद्धाखेरि भगवान भन्नुहुन्छ कि देखो ब्रह्माजी, भगवान शङ्करजी र यमराजजी, हजुरहरूले यी भक्तजीलाई आफ्नो काँधमाथि उठाएर, पालकीमा उठाएर जुन व्यक्तिलाई स्वयं भगवान शङ्कर, ब्रह्माजी, यमराजजी पालकीमा राखेर उठाएर ल्याउनु भयो, यहाँसम्म ल्याउनुहुन्छ, त्योभन्दा ठुलो फल के अरू होला? राम नामको फल यति धेरै छ जसको केही वर्णनै छैन। राम नामको महिमा अपार छ, अनन्त छ, अनादि छ। त्यही रामको चर्चा हामीहरू गरिरहेका छौँ। प्यार से बोल दीजिए ना, मस्ती में बोलो ना।
राधे राधे।
जब याज्ञवल्क्यजी महाराजले भरद्वाजजीलाई भन्नुभयो कि हजुरको चतुरता मैले जानिसकेँ, कथा लिएर त्रेता युगमा पुग्नुभयो। त्रेता युगको समयमा भगवान शङ्कर मा भवानीलाई लिएर, सती मैयालाई लिएर कुम्भज ऋषिको यहाँ कथा सुन्नलाई जानुभयो। तर माता सतीलाई जाने बित्तिकै शङ्का भयो। जबसम्म कथावाचकको प्रति श्रद्धा हुँदैन तबसम्म कथा समझमा आउँदैन। हजुरले कथा सुन्नुहुन्छ र यदि श्रद्धापूर्वक सुन्नुहुन्छ भने कथामा रस पनि आउँछ। प्यार से बोलो, मस्ती में बोलो ना, नेपाल वालो दिल खोल के बोलो ना।
राधे राधे। राधे राधे।
तत्पश्चात कुम्भज ऋषिको सरलता, उहाँको व्यवहार, तुरन्त उठ्नुभयो, भगवान शङ्करलाई प्रणाम गर्नुभयो। यहाँ सती मैयाको दिमागमा त्यही बेला नै भ्रम आएको छ। यदि कथावाचक ज्ञानी भएका भए श्रोतालाई प्रणाम किन गर्थे? भगवान शङ्करको मनमा विचार आयो, कथावाचक भएर पनि श्रोतालाई प्रणाम गर्दै हुनुहुन्छ, अर्थात् अत्यन्त सरल स्वभावको हुनुहुन्छ। तर सती मैयाले विचार गर्नुभयो अज्ञानवश प्रणाम गर्दैछन्। त्यसै कारण भगवान शङ्करले त प्रेम भावमा कथा सुन्नुभयो, तर माता सतीले भ्रमको कारणले कथा नै श्रवणपान गर्नु भएन। र कथा सुनिसकेपछि भगवान शङ्कर अब बिदा माग्दै हुनुहुन्छ। केही दिन त्यहाँ भगवान शङ्कर रहनुभयो। कहत सुनत रघुपति गुण गाथा,
कहत सुनत रघुपति गुण गाथा।
कछु दिन तहाँ रहे गिरिनाथा,
कछु दिन तहाँ रहे गिरिनाथा।
मुनि सन विदा मागी त्रिपुरारी,
मुनि सन विदा माग त्रिपुरारी।
चले भवन संग दक्ष कुमारी,
चले भवन संग दक्ष कुमारी।
चले भवन संग दक्ष कुमारी, भगवान शङ्कर केही दिन त्यहाँ बसेर कथा श्रवण पान गर्नुभयो। तत्पश्चात माता सतीलाई लिएर बिदा मागेर त्यहाँबाट आफ्नो भवनकोतिर जानुभयो। भगवान शङ्करको मनमा विचार आएको छ, त्रेता युगको समय छ। त्रेता युगको यो पावन समयमा भगवान शङ्करको मनमा भाव आयो, श्रीहरि श्री रामको कथा त सुनियो, मनमा राम कथा त धारण गरियो, एक बार आँखाले पनि रामजीको दर्शन पायो भने जीवन धन्य हुन्थ्यो। त्यही समयमा त्यही वनमा आकाशको मार्गबाट भगवान जाँदै हुनुहुन्थ्यो। तल भगवान श्री रामजी सीता मातालाई खोज्ने लीला गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा भगवान शङ्करको भावलाई बुझेर श्री रामजी महाराज भगवान श्री रामजी महाराज शङ्करजीलाई दर्शन गर्नको लागि आफ्नो दिशालाई बदलेर त्यहीँ आएर जहाँ माथि भगवान शङ्कर हुनुहुन्थ्यो तल ठिक रामजी उपस्थित हुनुभयो। देख्ने बित्तिकै भोलेनाथले प्रणाम गर्नुभयो। जय सच्चिदानन्द जग पावन,
जय सच्चिदानंद जग पावन।
अस कहि चले ओ मनोज न सावन,
अस कहि चले मनोज न सावन।
चले जात शिव सती समेता,
चले जात शिव सती समेता।
पुनि पुनि पुलकत कृपा निकेता,
पुनि पुनि पुलकत कृपा निकेता।
पुनि पुनि पुलकत कृपा निकेता।
पुनि पुनि पुलकत कृपा निकेता।
जब भगवान रामको दर्शन भयो, जय सच्चिदानन्द भनेर भगवानले प्रणाम गर्नुभयो। यही सच्चिदानन्द शब्दले माता सतीको बुद्धिमा भ्रम पैदा गरिदियो। वनवासी राम आफ्नो पत्नीको विरहमा व्याकुल हुँदै पत्नीलाई खोजिराख्नु भएको राम पनि सच्चिदानन्द हुन सक्छ? यही सच्चिदानन्द शब्दले माता सतीलाई पूर्णतः भ्रमित गरिदियो। अज्ञानता सतीजीको भित्र भरियो। तत्पश्चात सती माता विचार गर्नुहुन्छ, भगवान रामजी यदि वास्तवमा सच्चिदानन्द भए पत्नीको वियोगमा किन रुनुहुन्थ्यो? यदि भगवान भए त रावणले लगेको थाहा पनि हुन्थ्यो, खोजेर पनि ल्याउनुहुन्थ्यो। भगवान भए त भगवानलाई सबै थाहा हुन्थ्यो। यस प्रकार माता सती पूर्णतः भ्रमित हुनुभयो, तर भगवानलाई केही पनि सोध्न सक्नु भएको छैन। प्यार से बोलो,
राधे राधे।
मस्ती में बोल दो ना। हाँ।
ओ प्यारे कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा